20 रुपियाँ मासु दिनु दाइ, 20 रुपियाँ मासु दिनु दाइ, 20 रुपियाँ मासु दिनु दाइ।
20 रुपियाँ कहाँ आउँछ यार, 20 रुपियाँ कहाँ आउँछ यार।
सो गाइस होइन, आज चाहिँ हामी 20 रुपियाँको मासु किन्नेछु होइन, र अनि उनीहरूको हेर्नेछु रियाक्सन कस्तो हुनेछ के होइन। आज हामी चाहिँ जानेछौँ मासु पसलकोमा र मासु पसलकोमा गएर हामी अङ्कल 20 रुपियाँको मासु दिनुहोस् भन्नेछौँ क्या, सिर्फ 20 रुपियाँको मात्र। तपाईँहरूलाई थाहै होला होइन, मासु चाहिँ 100 रुपियाँको एक पाउ आउँछ, 200 रुपियाँको आधा किलो आउँछ भनेर, तर 20 रुपियाँको चाहिँ आउँदैन। तर हामी चाहिँ 20 रुपियाँको मात्र मासु किन्नेछौँ र अनि उनीहरूको रियाक्सन हेर्नेछौँ क्या। हामी चाहिँ प्र्याङ्क गर्नेछौँ होइन, 20 रुपियाँको मासु किनेर। सो त्यही हो, तपाईँहरूले पनि भिडियो लास्टसम्म हेर्नुहोला र हामीलाई हेरेर साथ र सपोर्ट गर्नुहोला प्लिज गाइज। हजुरहरूले भिडियोलाई लाइक गरेको छैन भने होइन, भिडियोलाई लाइक पनि गरिदिनु होला र साथै च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, किनभने हामी यति धेरै मेहनत गरेर भिडियो बनाउँछौँ होइन, हामी यताउता जान्छौँ तर नयाँ नयाँ कन्टेन्ट ल्याउने प्रयास गर्छौँ होइन, तर तपाईँहरू भिडियोलाई लाइक पनि अनि च्यानललाई सब्सक्राइब पनि गर्नुहुन्न होइन। तर म यही भन्न चाहन्छु होइन, भिडियोलाई लाइक गरिदिनु होला अनि च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र साथै आफ्नो साथीभाइहरूलाई सेयर पनि गरिदिनु होला। र अब चाहिँ हामी मासु यानि कि 20 रुपियाँको मिट प्र्याङ्क गर्नेछौँ होइन। दाइ मासु दिनु त। अँ ब्रोइलरको दाइ। सो गाइस होइन, म चाहिँ अहिले यता चाहिँ मासु पसलमा आइसकेको छु, हेर्न सक्नुहुन्छ यता चाहिँ होइन, यो चाहिँ मासु पसल हो। र अब चाहिँ म उहाँलाई 20 रुपियाँको मासु माग्नेछु र उहाँको रियाक्सन कस्तो हुनेछ हेर्नु होला है। र उहाँ चाहिँ अब आउनु लागेका छन्। 20 रुपियाँ मासु दिनु दाइ।
20 रुपियाँ कहाँ आउँछ यार?
आउँछ नि दाइ 20 रुपियाँ, जति आउँछ 20 रुपियाँ, एक पिस आउँछ या जति आउँछ 20 रुपियाँ दिनु न दिनु, 20 रुपियाँ आउन्न र?
खै त यार।
दिन्न दिनु, जति आउँछ, जति आउँछ दिन्न तपाईँ, 20 रुपियाँ जति आउँछ, एक पिस आए पनि दिनु। दाइ दिउँ कि नदिउँ मान्दा होला नि के, सोच्न पऱ्यो यहाँ। हजुर ल ल। सो गाइज हेर्न सक्नुहुन्छ हजुरले, अङ्कलले चाहिँ अब मासु काट्न सुरु गरिसकेको छ। हाम्रो 20 रुपियाँको मासु खै कति आउनेछ होइन, हेर्नेछौँ हामी। त्यहाँभित्रै गएर हेरौँ है कति ग्राम पुग्ने रहेछ 20 रुपियाँको मासु।
कहाँ छ यसको बटन?
बटन छैन,
कति हाल्यो यार 20को यार?
तपाईँ जति हाल्नुहुन्छ, जति आउँछ 20को त्यति नै हालिदिनुहोस् न, चिन्ता किन। खै ल है, सो केटाहरू हेर्न सक्नुहुन्छ हजुरले कति आउँछ 20 रुपियाँको, कति ग्राम आउने रहेछ।
कति हाल्यो? 50 ग्राम।
तपाईँ जति हाल्नुहुन्छ हामी कसरी भन्न सक्छौँ त यार, हामी व्यापारी थोरै न हौँ। हजुर हो नि।
ल कहाँ
कति आयो? 51 52 ग्राम।
ल यति हालिदियो।
ल ल। सो गाइज 52 ग्राम, 20 रुपियाँकोमा 52 ग्राम आइसकेको छ।
काटौँ।
नकाट्नु नकाट्नु, छोडिदिनु, नकाट्नु। अनि पैसा चाहिँ यी यता लिनुहोस्, 20 रुपियाँको वान सक्सेसफुल।